वाट्सएपबाट कुनै पनि डकुमेन्ट, फोटो, भिडियो आदि सजिलै पठाउन सकिनेछ। अफिसियल पनि कुनै डकुमेन्ट छ भने अफिसियल डकुमेन्ट अथवा इमेलमा जस्तै गरी अफिसियल डकुमेन्टहरू पनि पठाउन सकिनेछ। त्यसको लागि सबैभन्दा पहिला आफ्नो वाट्सएप खोल्न पर्ने हुन्छ। खोलिसकेपछि यहाँ टपमा सर्चमा आफ्नो कसलाई पठाउन चाहनुहुन्छ त्यो नाम यहाँ सर्च गर्नुहोला। यदि कुनै नयाँ नम्बरमा पठाउन चाहनुहुन्छ भने त्यो नम्बरमा आफ्नो डायलमा गई त्यहाँ सेभ गर्नुपर्ने हुन्छ। सेभ गरिसकेपछि फेरि वाट्सएप खोल्नुहोला र यहाँ प्लसको आइकनमा ट्याप गर्नुहोला। त्यसपछि यहाँ टपमा तिनवटा डटमा राइट साइडमा देख्न सक्नुहुन्छ। त्यहाँ थिचिसकेपछि रिफ्रेस भनेको देखाएको हुन्छ, त्यहाँ रिफ्रेसमा ट्याप गर्नुहोला। रिफ्रेस गरिसकेपछि कन्ट्याक्ट अटोमेटिक एड हुन्छ। त्यसपछि यहाँ सर्चमा के नाम सेभ गर्नुभएको थियो त्यो नाम सर्च गर्नुहोला अनि त्यो नाममा ट्याप गर्नुहोला। त्यसपछि देख्न सक्नुहुन्छ यहाँ क्यामेराको आइकनमा थिची सिधै फोटो खिचेर पनि पठाउन सकिनेछ भने यहाँ अट्याचमा पिनको जस्तो आइकनमा ट्याप गरी यहाँबाट आफ्नो फोटो, भिडियो अथवा डकुमेन्ट पठाउन सकिनेछ। त्यसको लागि फोटोको लागि ग्यालरीमा ट्याप गर्नुपर्ने हुन्छ। Just tap on gallery. त्यसपछि यहाँबाट चुज गर्न सक्नुहुनेछ कुन फोटो पठाउन चाहनुहुन्छ। त्यो फोटोलाई चुज गरी यहाँ आइकनमा एरोको आइकनमा ट्याप गरी यसरी फोटो पठाउन सकिनेछ भने डकुमेन्टको लागि अट्याचमा ट्याप गर्नुहोला। त्यसपछि देख्न सक्नुहुन्छ यहाँ डकुमेन्टमा ट्याप गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँबाट कुन डकुमेन्ट पठाउन चाहनुहुन्छ त्यो आफ्नो डकुमेन्टलाई सेलेक्ट गर्नुहोला, यहाँबाट चुज गर्नुहोला। यसरी यहाँ आफ्नो डकुमेन्ट चुज गर्नुहोला। त्यसपछि एरोको आइकनमा ट्याप गरी यसरी डकुमेन्ट सजिलै पठाउन सकिनेछ। यदि यहाँबाट लोकेसन पनि पठाउन सक्नुहुन्छ, लोकेसन विभिन्न अप्सनहरू। यदि प्रपर कम्प्युटरमा जस्तै गरी हाई क्वालिटीको डकुमेन्ट स्क्यान गर्न चाहनुहुन्छ भने यसै भिडियोको डिस्क्रिप्सनमा मैले लिङ्क राख्नेछु, त्यहाँ गई त्यो भिडियोलाई हेर्नुहोला र सजिलै त्यस्तै क्वालिटीको डकुमेन्ट स्क्यान गर्न सक्नुहुनेछ। यदि भिडियो मन पर्यो भने लाइक, सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you, धन्यवाद।